नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। सहकारी प्रकरणमा प्रतिशोध हो। आज हामी सरकार र सत्तारूढ दलले कसरी आफ्ना नेता जोगाउन चलखेल गरिरहेका छन् भन्ने कुराको खुलासा गर्दैछौँ। रवि लामिछानेलाई सहकारी ठगको बिल्ला भिराउन न्वारानदेखिको बल लगाउने दल कुन हो? जवाब सहज छ, नेपाली कांग्रेस। रविले सहकारी ठगी गरे भन्नेदेखि समिति बनाउन दबाब दिनेसम्म कांग्रेस नै थियो। समिति नबनुन्जेल संसद अवरोध गर्ने, प्रतिवेदनमा चित्त नबुझाउने, रविलाई पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ भन्ने अनि रवि सहकारी ठग हुन् त्यसैले उनलाई जेल हाल्नुपर्छ भन्ने पनि कांग्रेस नै थियो। यसरी एक्ला रविका पछाडि हात धोएर लागि परेको कांग्रेसका नेताको नाम चाहिँ सहकारीको फाइलबाटै अहिले गायब भएको छ। जुन स्वर्णलक्ष्मी सहकारी प्रकरणले रवि हिरासत पुगे, त्यसैकी पदाधिकारी रहेकी कांग्रेसकी केन्द्रीय सदस्य तथा देउवा निकट मानिने सांसद माया राईलाई भने सरकारले यसरी जोगाएको छ कि उनलाई सामान्य सोधपुछ समेत भएको छैन। आखिर 2 महिना अघि पक्राउ पुर्जी समेत जारी भएकी माया राई जोगाउन सरकारले के के गर्यो अनि रविका वकिलले कान्छा न्यायाधीशको इजलासमा के के भने त, हेरौँ यो रिपोर्ट। रविलाई थुनेर कांग्रेसकी सांसद जोगाउँदै सरकार। स्वर्णलक्ष्मीको फाइलबाट माया राईको नाम गायब। सोमबार र मंगलबार रवितर्फका वकिलको बहस। रवि लामिछानेमाथि सहकारी ठगीको सबै दोष थुपारेर सरकार आफू निकटका व्यक्ति जोगाउने चलखेल गरिरहेको छ भन्ने खुलासा भएको छ। अनुसन्धानका नाममा रविलाई 81 दिनदेखि हिरासतमा राख्ने अनि आफ्ना व्यक्ति जोगाउने काम गरिरहेको खुलासा भएको हो। सत्तारूढ दल निकट व्यक्ति प्रत्यक्ष जोडिएको भए पनि प्रहरी अनुसन्धानले प्रभावित गरेर कैयौं व्यक्ति सहकारी प्रकरणबाट जोगाइएका छन्। यसैको पछिल्लो उदाहरण बनेको छ स्वर्णलक्ष्मी सहकारी प्रकरण। यो सहकारीको अभियोजनमा सत्तारूढ दलका सांसदलाई जोगाइएको छ। कास्की जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा थुनचेक बहस सकिने लाग्दा सरकारले रवि लामिछानेसहित 39 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा स्वर्णलक्ष्मी सहकारीको मुद्दा दायर गर्यो। तर सहकारीमा सहसचिव रहेकी कांग्रेस केन्द्रीय सदस्य तथा सांसद माया राईलाई भने सामान्य सोधपुछ नगरी उन्मुक्ति दिएको छ। मितेरी सहकारीमा कांग्रेस उपसभापति धनराज गुरुङ, सूर्यदर्शनमा एमाले नेता राजीव पहाडी र उमागौरी सहकारीमा एमाले नेता ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला जोगाएको सरकारले फेरि एकपटक राईका लागि सत्ताको दुरुपयोग गरेको छ। किनभने गोर्खा मिडियाका तत्कालीन सञ्चालक समिति सदस्य रविसहित तत्कालीन उपाध्यक्ष छविलाल जोशी, स्वर्णलक्ष्मी सहकारीका अध्यक्ष जीवी राई, उपाध्यक्ष देवेन्द्र बाबु राई, कोषाध्यक्ष कुमार रम्तेल, सचिव इरान लामा, सहसचिव कविता तामाङ, सदस्य हेमन्त अधिकारी, रविना रिमाल, पूर्व अध्यक्ष दीपक लामा विरुद्ध मुद्दा दर्ता हुँदा कांग्रेस नेत्री माया राईको नाम गायब पारिएको छ। जबकि यो सहकारीको 1 अर्ब 19 करोड 95 लाख रुपैयाँ अनियमितता गरेको आरोप उनलाई पनि लागेको थियो। तर पूर्व कोषाध्यक्ष सबिना आले मगर, सदस्य भक्तबहादुर भोलन, सविता लामा, पूर्व सचिव प्रदीप लामा, लेखा संयोजक गणेशराज श्रेष्ठ, पूर्व लेखा समिति सदस्य सुनिता नेवा, पूर्व सदस्य शान्तिकुमारी सुवेदी, कर्जा उपसमिति सदस्य रोमन काफ्ले, कमल लामा, व्यवस्थापक नवीन अछामी, पूर्व अध्यक्ष कल्पना कुमारी श्रेष्ठ, पूर्व सञ्चालक समिति सदस्य राजु बराल लगायत 39 जना विरुद्ध मुद्दा दर्ता हुँदा रोचक ढङ्गबाट माया राईको नाम हटाइएको छ। जबकि सहकारीकी पूर्व सचिव रहेकी उनै माया राई विरुद्ध 2 महिना अघि नै पक्राउ पुर्जी जारी भएको थियो। तर कांग्रेसकी केन्द्रीय सदस्य तथा सांसद रहेकी माया राईलाई बचाउन गृह प्रशासनले योजनाबद्ध ढङ्गबाट काम गरेको भेटिएको छ। यति मात्रै कहाँ हो र, सांसद माया राईको स्थायी ठेगाना र 3 पुस्ते नखुलेको भन्दै उनलाई मुद्दाबाट उन्मुक्ति दिएको छ, जसले प्रहरी र सरकारी वकिल कार्यालयको अनुसन्धान तथा अभियोजनमाथि गम्भीर प्रश्न उठेको छ। प्रहरीले महिनौ लगाएर अनुसन्धान गर्दा पनि 3 पुस्ते विवरण प्राप्त नभएको भन्नु आफैमा शङ्कास्पद छ। तर स्रोतको दाबीले चाहिँ उच्च राजनीतिक तहबाट दबाब आएपछि प्रहरी र सरकारी वकिल कार्यालयबाट माया राईलाई जोगाइएको हो। सञ्चालक नै रहेको देखिएपछि सुरुमा काठमाडौँ प्रहरीले राईसहित 44 जनाका नाममा जिल्ला अदालतबाट पक्राउ पुर्जी लिएको थियो। तर आइतबार जिल्ला अदालतमा 39 जना विरुद्ध मुद्दा दायर हुँदा अभियोग पत्रमा राईको नाम हटाइयो, जबकि उनी सहकारीमा दुई दुई कार्यकाल सञ्चालक थिइन्। भोजपुर घर भएकी सांसद राई कांग्रेसकी समानुपातिक प्रतिनिधि सभा सदस्य हुन्। उनी कांग्रेसभित्र पनि सभापति शेरबहादुर देउवा पक्षीय सांसद हुन्। राई स्वर्णलक्ष्मी सहकारीको दुई कार्यकालसम्म सञ्चालक थिइन्। आर्थिक वर्ष 2073-74 मा सहकारीको सञ्चालक समिति सदस्य तथा 2074-75 देखि 2075-76 सम्म सहसचिव रहेकी उनै राईलाई जोगाउन जिल्ला अदालतमा आइतबार दायर भएको अभियोग पत्रमा सहकारीका अन्य सबै सञ्चालकको नाम छ, तर माया राईको हकमा भने नाम समेत नराखी र सामान्य सोधपुछ समेत नगरिनुले प्रहरी अनुसन्धानमाथि नै गम्भीर प्रश्न उठेको छ। स्वर्णलक्ष्मी पनि जीवी राई समूहले नै सञ्चालन गरेको सहकारी हो। यसैमा रविसहित 39 जना विरुद्ध मुद्दा दर्ता भएको छ। प्रहरी स्रोतको दावी अनुसार यही सहकारी प्रकरणमा प्रहरीले रवि विरुद्ध केही दरिलो प्रमाण भेटेको दावी गरेको छ। यदि यो दावी सत्य ठहरिएमा रवि स्वर्णलक्ष्मी सहकारी प्रकरणमा फस्न पनि सक्छन्। सूर्यदर्शन सहकारीको पोखरामा थुन्चेक बहस चलेको बेला काठमाडौँमा रविलाई यसले अप्ठ्यारो पार्न सक्छ। तर प्रहरीले केलाई प्रमाण मानिरहेको छ र यो कतिको बलियो छ त्यो चाहिँ अदालतबाटै पुष्टि होला। तर जे भए पनि अहिले चाहिँ कांग्रेस नेत्री जोगाउन स्वर्णलक्ष्मी सहकारी प्रकरणमा चलखेल भएको खुलासा भएको छ। यति मात्रै कहाँ हो र, संसदीय छानबिन समितिले औल्याएका व्यक्तिमाथि समेत प्रहरीको अनुसन्धान अगाडि बढाइएको छैन। समितिको प्रतिवेदन अनुसार स्वर्णलक्ष्मी सहकारीलाई उमेश गुरुङले 20 करोड 17 लाख 47 हजार तिर्नुपर्ने देखिन्छ। त्यस्तै पुष्पराज पौडेलले 8 करोड 76 लाख, प्रमोद खनालले 6 करोड 20 लाख, दिपेश पुनले 4 करोड 4 लाख र भीमबहादुर तामाङले 2 करोड 42 लाख तिर्नुपर्नेछ। उनीहरूमध्ये पौडेललाई मात्रै प्रतिवादी बनाइएको छ। त्यस्तै कामदा सहकारीलाई 3 करोड 97 लाख दिएको विषयमा पनि अनुसन्धान हुन सकेको छैन। सिद्धार्थ विद्या सदन हाई स्कुलले पनि सहकारीलाई 7 लाख 3 हजार तिर्न बाँकी छ, तर सो स्कुललाई पनि प्रतिवादी बनाइएको छैन। यस्तोमा स्वर्णलक्ष्मी सहकारीमा सहसचिव रहेकी कांग्रेस सांसद माया राईलाई सामान्य सोधपुछ समेत नगरी उन्मुक्ति दिनु अनि समितिले नाम औल्याएका व्यक्तिलाई पनि प्रतिवादी नबनाउनुलाई सरकारले व्यक्ति हेरी हेरी प्रतिशोध साध्ने र जोगाउने काम गरिरहेको छ भनेर किन नभन्ने? यतिबेला जिल्ला अदालत कास्कीमा रवि लामिछाने विरुद्ध परेको सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा थुन्चेक बहस चलिरहेको छ, जहाँ रविका वकिलहरूले सोमबार र मङ्गलबार बहस गर्दै उनलाई रिहा गरेर मुद्दाको पूर्वपक्ष गर्न माग गरेका छन्। रविका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त, रमण श्रेष्ठ र सुरेन्द्र थापा लगायतले रवि विरुद्ध लगाइएको अभियोग नै अवैध भएको दावी गरेका थिए। रविका वकिलले अभियोग पत्र लगाउने बाटो अवैध भएको तर्क गरेका छन्। यति मात्र होइन, सूर्यदर्शन सहकारी प्रकरणमा रविबाट माग गरिएको बिगो पनि गलत हिसाब भएको आक्षेप लगाइएको छ। कान्छा न्यायाधीश नीतिश राईको इजलासमा चलिरहेको थुन्चेक बहसमा रवि पक्षका वकिलहरूले भनेका थिए, रवि 2077 पुस 20 गते गोर्खा मिडिया नेटवर्क प्रणालीमा जोडिएका थिए। त्यसैले रवि आउनु अघि सहकारीबाट गएको पैसामा पनि उनलाई जवाफदेही बनाउनु गलत हुनेछ। यस्तै 2079 असार 1 गते गोर्खा मिडियाद्वारा सञ्चालित ग्यालेक्सी टेलिभिजन छाडेपछि गएको पैसामा पनि जवाफदेही बनाउनु तथ्यपरक हुँदैन। सम्पत्ति शुद्धिकरणमा पनि मनलाग्दी रविसँग 27 करोड 89 लाख रुपैयाँ जफत गर्न माग राखिएको छ, त्यो अनुचित छ। रविलाई हिरासतमा राखेदेखि अहिलेसम्म कुनै नयाँ कुरा आएको छैन। यस्तोमा रविलाई छाड्दा भागेर नजाने, बरु अर्को सरकार ल्याउँछ भन्ने डर भएर मुद्दा लगाइएको हुन सक्छ। यति मात्रमा रवि पक्षका वकिल चुप लागेनन्। उनीहरूले रवि सहकारी ठगीमा संलग्न छैनन् भन्ने एमाले अध्यक्ष एवं हालका प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, संसदीय छानबिन समितिका सभापति सूर्य थापा र नेपाल प्रहरी प्रमुख आइजी बसन्त कुँवरले संसदीय समितिमा बोलेको भिडियो समेत इजलासमा देखाएका थिए। यस्तै जीबी राईलाई कम्पनी खोल्न, लगानी गर्न र सहकारी खोल्न रविले सिकाउनु नपर्ने पनि उनीहरूको दावी थियो। सहकारीको रकम ठगी सबै जीबी राईले गरेको र जवाफदेही पनि जीबी राई नै हुनुपर्ने उनीहरूको जोड छ। सहकारीको रकम हिनामिना ठगी होस् वा बदमासी सबै जीबी राईले गरेको भन्दै यसमा जीबी राई नै जवाफदेही हुनुपर्ने उनीहरूको अडान थियो। तसर्थ पुराना दलको विकल्पको रूपमा उदाएका रविलाई आरोप लाग्नसाथ थुन्नुपर्ने कारण नभएको भन्दै रविलाई साधारण तारेखमा रिहा गर्न वकिलहरूले माग गरेका छन्। रविभन्दा अघि पूर्व डीआईजी छविलाल जोशीका वकिलले बहस गरेका थिए। यसरी इजलासमा जारी रविका वकिलहरूको बहस अझै केही दिन लम्बिन सक्छ। त्यसैले यही साताभित्र रविको मुद्दाको छिनोफानो हुने सम्भावना कम भएको छ।
यसरी एकातिर पोखरामा थुन्चेक बहस अनि काठमाडौँमा रवि विरुद्ध मुद्दा दायर भएको छ, तर त्यही स्वर्णलक्ष्मी सहकारीको लेखा समितिका पूर्व सदस्यहरूलाई समेत प्रतिवादी बनाउँदा सञ्चालक माया राईको हकमा भने विशेष निर्णय भएको छ। कांग्रेसकै गृहमन्त्री भएकाले सरकारकै दबावमा कांग्रेसकी नेत्री माया राईमाथि छानबिन नभएको स्रोत बताउँछ। सहकारी ठगी मुद्दामा प्रत्यक्ष जोडिए पनि सत्ता निकटलाई उन्मुक्ति दिएको घटना यो नि पहिलो होइन। कांग्रेस उपसभापति धनराज गुरुङ, एमाले नेता राजीव पहाडी, एमाले नेता ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला थप ताजा उदाहरण हुन्। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, रविमाथि सहकारी ठगीको सबै दोष थुपारेर आफू निकटका व्यक्ति जोगाउन सरकारले चलखेल गरेको छ। सत्ता शक्ति दुरुपयोग गरेर सरकारले कांग्रेस नेत्रीलाई सहकारी प्रकरणमा उन्मुक्ति दिएको छ, जबकि सहकारीकी पूर्व सहसचिव रहेकी उनै कांग्रेस सांसद माया राई विरुद्ध 2 महिना अघि पक्राउ पुर्जी समेत जारी भएको थियो। तर कांग्रेसकी केन्द्रीय सदस्य समेत रहेकी राईलाई बचाउन गृह प्रशासनले योजनाबद्ध ढङ्गबाट भूमिका खेलेको स्रोतको दावी छ। यति मात्र होइन, सांसद राईको स्थायी ठेगाना र 3 पुस्ते नखुलेको भन्दै उनलाई मुद्दाबाट उन्मुक्ति दिएको छ, जसले प्रहरी र सरकारी वकिल कार्यालयको अनुसन्धान र अभियोजनमाथि समेत गम्भीर प्रश्न उठेको छ। त्यसैले यसलाई प्रतिशोध किन नभन्ने, यसको जवाफ सरकारले दिनुपर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि सिन्धुलीमा करोड बढीको लगानीमा बनेका उद्योग र शीत भण्डारण अलपत्र परेको सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। बालुवामा पानी भन्ने उखान त तपाईँले पनि पक्कै सुन्नुभएकै होला। यदि कुनै कामबाट सोचेको समयमा प्रतिफल आउँदैन वा काममा लगाएको लगानी प्रयोगविहीन हुन्छ भने त्यसलाई नै बालुवामा पानी सरह भन्ने गरिन्छ। नेपालमा धेरै लगानीहरू बालुवामा पानी सरह बन्दै आएका छन्। यसका देशभर प्रशस्तै उदाहरणहरू पनि भेटिन्छन्। तर अहिले चाहिँ यो उखान सिन्धुलीको कमलामाई नगरपालिका 4 दोबानटारका 2 संरचनाले चरितार्थ पारेको छ। दोबानटारमा निर्माण गरिएको जुनार शीत भण्डारण भवन र जुस उद्योग 14 वर्षदेखि प्रयोगविहीन भएका छन्, तर यसका बारेमा कुनै पनि निकायले चासो दिएको छैन। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। सिन्धुलीमा अलपत्र पर्यो जुनार शीत भण्डारण भवन र जुस उद्योग। भवन प्रयोगविहीन हुँदा 1 करोड बढीको लगानी बालुवामा पानी। लगानी दिने जापानी दूतावासको चासो, सरकारबाट चाहिँ बेवास्ता। नेपालमा गरिएका धेरै लगानीहरू कतै खेर गएका छन् भने कतै प्रयोगविहीन भएर बेहाल अवस्थामा रहेको भेटिने गरेका छन्। विशेष गरी चर्चामा आउन वा कसैको अनुदानलाई लगानी गरेर बनाएका धेरै संरचनाहरू पछि बेकामे बन्ने वा प्रयोगमै नआउँदा दुरावस्थामा पुग्ने गरेका छन्। यसका देशभर कैयौं उदाहरण छन्, तर सिन्धुली चाहिँ अरू जिल्लाको तुलनामा यो मामलामा निकै अगाडि छ। सिन्धुलीमा स्कुलका भवनदेखि खेल मैदानसम्म र कतिपय अवस्थामा त ठूला लगानीका संरचना पनि प्रयोगविहीन हुनु नौलो होइन। यसैको पछिल्लो उदाहरण बनेको छ सिन्धुलीको कमलामाई नगरपालिका 4 दोबानटारमा निर्माण गरिएको जुनार शीत भण्डारण भवन र जुस उद्योग, जो 14 वर्षदेखि प्रयोगविहीन छन्। बालुवामा पानी सरह लगानी भएका दोबानटारमा निर्माण गरिएको जुनार शीत भण्डारण भवन र जुस उद्योग अहिले अलपत्र छ। निर्माण सम्पन्न भएपछि एक वर्ष जुनार भण्डारण गरिए पनि त्यसपछिका 14 वर्ष भण्डारणको काम नगरिँदा र बनेका जुस उद्योगलाई पनि सञ्चालनमा नल्याउँदा अहिले दुवै भवन प्रयोगविहीन बनेका छन्। 1 करोडको लगानीमा निर्माण गरिएका जुनार शीत भण्डारण भवन र जुस उद्योग यति बेला अलपत्र परेका छन्। नेपाल स्थित जापानी राजदूतावासको 60 लाख अनुदान र बाँकी नेपालका सरकारी निजी क्षेत्रसँगै समुदायको समेत लगानी गरी 1 करोडमा निर्माण गरिएको भण्डारण भवन र त्यसपछि बनाइएको जुस उद्योग भवन सञ्चालनमा ल्याउन नसक्दा हाल अलपत्र बनेका छन्।
जापानी दूतावासको अनुदानसँगै तत्कालीन समयका जिल्ला विकास समिति, गाउँ विकास समिति, कमलामाई नगरपालिका र जुनार उत्पादक किसानबाट रकम जुटाई 2066 सालमा शीत भण्डारण भवन बनाइएको थियो। त्यसपछि जुनारको जुस उत्पादन गर्ने उद्देश्यले तत्कालीन उद्योग वाणिज्य महासंघका अध्यक्ष समेतको लगानीमा जुस उद्योगको भवन निर्माण गरिएको स्थानीय बताउँछन्। स्थानीयका अनुसार जुनारको राजधानीका रूपमा लिइएको सिन्धुलीको जुनार उत्पादन, गुणस्तर र किसानको आय आर्जन वृद्धि गर्ने लक्ष्यका साथ जुनार शीत भण्डारण भवनको निर्माण गरिएको थियो। तर अहिले ती भवन र संरचना नै बेहाल अवस्थामा छन्। निर्माण सम्पन्न भई अलपत्र बनेको 14 वर्ष भइसक्दा पनि राज्यका तिनै तहको सरकारले सञ्चालनमा ल्याउन पहल नगर्दा सहयोग गर्ने मित्र राष्ट्रबाट अन्य विकासका कामका लागि सहयोग नहुने वातावरण बन्ने अवस्था आएको स्थानीय तर्क गर्छन्।
मित्र राष्ट्रले दिएको बजेटको यस्तो दुरुपयोग हुँदा भोलि दाता, हाम्रो देशको सबैभन्दा ठुलो दाता मित्र राष्ट्र भनेको चाहिँ जापान हो। जापान सरकारले दिएको चाहिँ बजेटको यस्तो दुरुपयोग, यस्तो सदरमुकामको मुटुमा भएको चिजको यस्तो दुरुपयोग हुन्छ भने अरू ठाउँमा भोलि बजेट, विकास बजेटहरू आउन र उनीहरूले अनुदान सहयोग गर्न ती मित्र राष्ट्रहरूलाई पनि दुःख लाग्छ। त्यसैले गर्दा नेपाल सरकार, स्थानीय सरकार र त्यो समितिले चाहिँ छिटोभन्दा छिटो यसलाई चाहिँ कार्यान्वयनमा लिएर जानुपर्छ।
360 मेट्रिक टन क्षमताको शीत भण्डारण भवनसँगै जुस उद्योग सञ्चालनका लागि स्थानीय स्तरबाट प्रयास पनि भएका छन्। तर मित्र राष्ट्र, सरकार र निजी क्षेत्रको लगानीका कारण स्वामित्व ग्रहणमा कुरा नमिल्दा सञ्चालनमा आउन नसकेको कतिपयले अनुमान गरेका छन्। भवनको रेखदेख गर्ने कर्मचारीले पनि भवन सञ्चालनमा ल्याउने जानकारी पाइरहेको भए पनि जुनार विकास समिति र तत्कालीन उद्योग वाणिज्य महासंघका अध्यक्षबीच आन्तरिक कुरा नमिल्दा सञ्चालन प्रक्रिया अघि बढ्न नसकेको हुन सक्ने अनुमान गरेका छन्।
चलाउनेमा चाहिँ छन्। अब उहाँहरूको चाहिँ भित्री आन्तरिक चाहिँ के छ त्यो चाहिँ मलाई थाहा भएन।
यसरी करोड बढीको लगानी भएका भवन र संरचना प्रयोगविहीन हुँदा पनि यसलाई प्रयोग गर्न र सञ्चालनमा ल्याउन तिनै तहको सरकारले ध्यान दिएका छैनन्। आँगनमै भएका भवन प्रयोग गर्दा स्थानीय विकाससहित पालिकाले पनि लाभ पाउन सक्ने भए पनि यसको सञ्चालन र प्रयोगमा सरकार उदासीन छ। तथापि स्थानीय सरकारका प्रतिनिधिले भने जुस उद्योगको भवन निर्माणमा सरकारी भन्दा पनि निजी क्षेत्रको लगानी बढिरहेको भन्दै यसलाई सञ्चालनमा ल्याउन समस्या भइरहेको बताउँछन्। उद्योग रहेको सम्बन्धित ओडा कार्यालय अर्थात् कमलामाई नगरपालिका ओडा नम्बर 4 का ओडा अध्यक्ष शीत भण्डारणसँगै उद्योगलाई पनि सञ्चालनमा ल्याउने प्रयास भइरहेको भए पनि संघीय सरकारबाट आवश्यक सहयोग नपाएको गुनासो गर्छन्। यस्तोमा संघ सरकारले सहयोग गरेमा यी दुवै भवनलाई प्रयोगमा ल्याउन सकिने भन्दै यसका लागि संघ सरकारबाट पहल र सहयोगको खाँचो रहेको ओडा कार्यालय बताउँछ। संघीय सरकारबाट निजी क्षेत्रको लगानी फिर्ता गरी स्थानीय सरकारलाई यी भवनको प्रयोग र सञ्चालन जिम्मा दिए तत्काल सञ्चालनको काम अगाडि बढाउन सक्नेमा स्थानीय प्रतिनिधि ढुक्क छन्। यद्यपि सर्वदलीय संयन्त्रबीच आवश्यक छलफल गरेर मात्रै सञ्चालनमा ल्याउन आवश्यक कदम चाल्ने कमलामाई 4 वडा कार्यालयले जनाएको छ।
यसलाई सर्वदलीय ढङ्गबाट डेलिगेसन जाने र यसलाई सकिन्छ आगामी वैशाख महिनाबाट सञ्चालन गर्ने दिशामा हामी प्रयत्न छौँ।
यसरी लामो समयदेखि भवन प्रयोगविहीन भएपछि जापानी दूतावासले समेत यसमा चासो देखाएको सरोकारवालाहरू बताउँछन्। दूतावासको चासोपछि स्थानीय प्रशासनले पनि शीत भण्डारण सञ्चालक समितिसँग सोधपुछ गरे पनि सञ्चालनमा आउने छाँटकाट भने अझै देखिएको छैन। यस्तोमा करोड बढीको लगानी आँखे अगाडि खेर जानबाट जोगाउन तत्काल सबै सरोकारवाला निकायले आवश्यक छलफल गरी यसलाई प्रयोगमा ल्याई सञ्चालन गर्न आवश्यक छ। खोज खबरका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट। हो, सिन्धुलीमा निर्माण गरिएको जुनार शीत भण्डारण भवन र जुस उद्योग 14 वर्षदेखि प्रयोगविहीन छन्। 1 करोडको लगानीमा निर्माण गरिएका जुनार शीत भण्डारण भवन र जुस उद्योग यतिबेला अलपत्र छ, जबकि यसमा जापानी दूतावासको अनुदानसँगै स्थानीयदेखि सङ्घ सरकारसम्मको लगानी थियो। यति मात्र होइन, जुनार उत्पादक किसानले पनि यसमा लगानी गरेका थिए, तर अहिले ती भवन र संरचना नै बेहाल अवस्थामा छन् र अझ विडम्बना यसलाई प्रयोगमा ल्याउन र सञ्चालन गर्न चाहिँ कुनै पनि तहको सरकारले वास्ता गरेको छैन। किसानका लागि योभन्दा बढी पीडा अरू के होला र? हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।